गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले सातामा 23वटा अन्तर्राष्ट्रिय उडान हुन थालेको छ, जसमध्ये 4वटा सिधा उडान हुन् भने बाँकी 19वटा उडान कनेक्टिभ हुन्। जजिरा एयरवेजले मङ्गलबार, बिहिबार र शनिबार कुवेत भैरहवा सिधा उडान गर्छ। त्यस्तै थाई एयर एसियाले बिहिबार ब्याङ्कक भैरहवा उडान गर्दै आएको छ। नेपाल एयरलाइन्स, कतार एयरलाइन्स र फ्लाइ दुबईले गर्ने उडान भने भैरहवा भएर काठमाडौँ अथवा काठमाडौँ हुँदै भैरहवा ट्रान्जिट भएर गन्तव्यतर्फ जाने गरेका छन्। जसरी उडान बढिरहेका छन् त्यो अनुसार भैरहवा ओर्लिने यात्रु भने बढ्न सकेका छैनन्। सिधा उडान भरेका विमान कम्पनीहरूमा भने यात्रु चाप बढेको छ।
डाइरेक्ट फ्लाइटहरू चाहिँ जुन जुन एयरलाइन्सको छ, जस्तो जजिराको छ भने अब यो थाई एयर एसियाको यिनीहरूको राम्रै देखिन्छ, जजिरा फुल लोडमै छ अनि थाई एयर एसियाले पनि पिकअप गरिरहेको चाहिँ देखिन्छ भने अब फ्लाइ दुबईको आशा लाग्दो अवस्था चाहिँ देखिन्छ। अन्य एयरलाइन्सको खासै त्यो छैन, ट्रान्जिट प्यासेन्जर नै छ, काठमाडौँको प्यासेन्जरहरू चाहिँ भएको अवस्था।
हुन त विमान कम्पनीहरूलाई आकर्षित गर्न सरकारले अवतरण, सञ्चार तथा उड्डयन सेवा, सुरक्षा जाँच शुल्क, हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा छुट दिएको छ। यो छुटले विमान कम्पनीहरूको लागत घटेको छ। विमान कम्पनीहरूले सस्तो प्याकेज बनाएर उडान भर्नुपर्नेमा टिकट दर झन बढाएका छन्। भैरहवा भएर उडान भर्दै आएका विमान कम्पनीहरूले आउने महिनाका लागि अग्रिम टिकट समेत खुलाएका छैनन्। यात्रुहरू महँगो टिकट काटेर विमान चढ्न बाध्य छन्।
के यो क्षेत्रबाट $2700मा मान्छेहरू चाहिँ दुबई उडान गर्न सक्छन्? कदापि सक्दैनन्। यो के भइरहेको छ यसमा चाहिँ? टिकटिङका विषयमा के भइरहेका छ? यो विषयहरू चाहिँ केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
बुकिङ अहिले पनि खुलेको छैन डिसेम्बर जनवरीको। हामी कतारको, फ्लाइ दुबईको, हाम्रो यो के भन्छ थाई एयर एसियाको टिकटहरू अहिले पनि एडभान्स डेटको बुकिङ खुलेको छैन। अनि भोलि गएर हामीले चाहिँ त्यो टिकट नबेचेर खाली खाली प्लेन उडाएर अनि भोलि के यो एयरपोर्ट असफल गर्ने प्रयास हो।
बौद्ध मार्गी देशहरूमा हवाई सम्पर्क जोड्दै लुम्बिनीमा बाह्य पर्यटकको सङ्ख्या बढाउने उद्देश्यले विमानस्थल निर्माण भएको थियो। लुम्बिनीमा आध्यात्मिक क्रियाकलापहरू बढाएर प्रचार प्रसार गर्न सके श्रीलङ्का, भुटान, म्यानमार, भियतनाम, चीन, जापान, दक्षिण कोरिया लगायत देशबाट सिधा उडान गर्न सकिने पर्यटन व्यवसायीहरू बताउँछन्। विमानस्थल र लुम्बिनीलाई चलायमान बनाउन पनि अब महिनाको 2 दिन रूपन्देहीमा बसेर मन्त्रालयको काम गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले बताउनुभयो।
धेरैवटा देशका ठुला ठुला भन्ते भिक्षुलाई मन्त्रीज्यूले निम्तो गरेर हरेक वर्ष महिनै पछि पूजा गर्नुहोस् त त्यहाँ लुम्बिनीमा, अनि त्यहाँ पर्यटकलाई आऊ भन्नुपर्छ र ती धर्मगुरुको पछि लाएर गुरुहरू त्यसै आउँछ। विमानस्थल त चल्छ त, त्यहीँबाट सिधा फ्लाइट पनि आउँछ, एयरलाइन्सहरू पनि दौडी दौडी आउँछन्।
यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टलाई दिगो ढङ्गले सञ्चालन गर्नका निम्ति के अप्ठ्यारा आउँछन् ती अप्ठ्यारालाई यहीँ फिल्डमै आएर, स्पोर्टमै आएर समाधान गर्न सकिन्छ, गर्नुपर्छ भनेर अघि यहाँहरूले सुझाव पनि दिनुभयो। त्यस कारणले पनि आउने कुरा गरेको म यो वचनबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।
विगतमा यात्रु नपाएर अन्तर्राष्ट्रिय उडान बन्द भएको विमानस्थलमा गएको कार्तिक 18 गतेदेखि पुनः व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। यो बीचमा 5वटा विमान कम्पनीले 85वटा अन्तर्राष्ट्रिय उडान भरेका छन्, जसबाट 2593 यात्रु आउजाउ गरेका छन् भने 3025 जना यात्रु ट्रान्जिट भएर गएका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।